नमस्ते साथीहरू, द विनर अडियो बुकमा तपाईहरूलाई स्वागत छ। आज हामी एउटा यस्तो पुस्तकको कुरा गर्दैछौँ जसले विश्वभरका करोडौं मानिसको जीवन बदलिदिएको छ। त्यो पुस्तक हो पाउलो कोएलोको कालजयी रचना the अल्केमिस्ट। पाउलो कोएलोको जन्म सन् 1947मा ब्राजिलको रियो डी जेनेरोमा भएको थियो। बाल्यावस्थादेखि नै उनको मन लेखनतिर थियो, तर परिवारले उनलाई इन्जिनियर बनाउन चाहन्थे। सपना र वास्तविकताको यो सङ्घर्ष कोएलोको जीवनको मूल विषय बन्यो र यही विषय उनले पछि दि अल्केमिस्टमा यति सुन्दर रूपमा उतारे। कोएलोले आफ्नो जीवनमा धेरै उतार चढाव भोगे। उनलाई 3 पटक मानसिक अस्पतालमा भर्ना गरियो, उनले सडकमा भट्किएर जीवन बिताए र एक समय त उनले लेख्नै छोडिदिए। तर भाग्यले उनलाई फेरि कलमतिर फर्कायो। सन् 1987मा उनले दि अल्केमिस्ट लेखे र यस पुस्तकले इतिहास रच्यो। दि अल्केमिस्ट सुरुमा ब्राजिलमा मात्र 900 प्रति बिक्यो। प्रकाशकले त्यसलाई असफल ठान्यो, तर कोएलोले हार मानेनन्। उनले अर्को प्रकाशक खोजे, पुस्तक पुनः प्रकाशित गरे र त्यसपछि त इतिहास नै फेरियो। आज यो पुस्तक 80 भन्दा बढी भाषामा अनुवाद भइसकेको छ र विश्वभर 15 करोड भन्दा बढी प्रति बिक्री भइसकेको छ।
द अल्केमिस्ट पुस्तक के हो? द अल्केमिस्ट एउटा युवा स्पेनिस गोठालोको कथा हो जसको नाम स्यान्टियागो हो। यो पुस्तक एउटा साहसिक यात्राको कथा मात्र होइन, यो मानव जीवनको गहन दर्शन हो। यसमा सपना, साहस, प्रेम, विफलता र आत्मखोजको कथा छ। पुस्तकको मूल सन्देश यही हो, जब कुनै मानिस आफ्नो पर्सनल लेजेन्ड, आफ्नो जीवनको सबैभन्दा ठूलो सपना पूरा गर्ने दृढ इच्छा शक्तिले अगाडि बढ्छ, तब सम्पूर्ण ब्रह्माण्ड उसलाई सहयोग गर्न तयार हुन्छ। यो पुस्तक पढ्दा वा सुन्दा तपाईलाई महसुस हुनेछ कि जीवनमा आफ्नो सपना पछ्याउनु नै सबैभन्दा ठूलो साहस हो। त्यसो भए तयार हुनुहोस् स्यान्टियागोसँगै यो अद्भुत यात्रामा निस्कन।
भाग 1, सपनाको सुरुवात, सान्टियागोको संसार। कथा सुरु हुन्छ स्पेनको एन्डालुसिया प्रदेशमा, जहाँ एउटा जवान गोठालो स्यान्टियागो आफ्नो भेडाहरू चराउँदै हिमाल र मैदान पार गर्दैछ। उसको जीवन सरल छ, आकाशमुनि सुत्नु, भेडाहरूसँग बोल्नु र देश विदेश घुम्नु। उसका आँखामा एउटा विशेष चमक छ, जिज्ञासाको, संसार बुझ्ने इच्छाको। स्यान्टियागोको बाबुले उसलाई पुजारी बनाउन चाहन्थे, किनभने पुजारीहरूले संसार देख्छन् भन्ने विश्वास थियो। तर स्यान्टियागोले गडरिया बन्ने रोजे, किनभने भेडाहरूसँग भए पनि उसले संसार देख्न पाउँथ्यो। यही छ स्यान्टियागोको पहिलो साहस, परिवारको इच्छाको सट्टा आफ्नो मनको आवाज सुन्नु। एक रात उही पुरानो गिर्जाघर चर्चमा सुतिरहेको बेला स्यान्टियागोले एउटा सपना देख्छन्। सपनामा एउटा बच्चाले उसलाई मिश्रको पिरामिडसम्म लैजान्छ र भन्छ, त्यहाँ एउटा खजाना छ। यो सपना उसले पहिले पनि देखेको थियो र दोस्रो पटक पनि त्यही सपना आउँदा उसले सोच्न थाल्छ कि यो केवल सपना हो वा यो मेरो जीवनको कुनै सन्देश हो। स्यान्टियागो एउटा सानो सहरमा पुग्छ, जहाँ एउटा वृद्ध महिला थिइन् जो सपनाको अर्थ बताउँथिन्। उसले आफ्नो सपना सुनाउँछ। वृद्ध महिलाले भन्छिन्, मिश्रको पिरामिडमा जाऊ, त्यहाँ तिम्रो खजाना छ। तर त्यो खजाना भेट्टाएपछि उसले 10 भागको एक भाग उनलाई दिनुपर्छ भन्ने शर्त राख्छिन्। स्यान्टियागो अल्मलिन्छ। मिश्र, हालको इजिप्ट देश, त्यो त कति टाढा छ। तर सपनाको आवाज उसको मनमा गुन्जिरहन्छ।
मल्किजेडेक, एक रहस्यमय राजाको भेट। त्यही सहरको एउटा बगैँचामा बस्दा स्यान्टियागोलाई एउटा वृद्ध मानिसले बोलाउँछन्। ती वृद्धले आफूलाई सालेमका राजा मेल्किजेडेक भनेर चिनाउँछन्। उनी अजीब छन्, साधारण पोसाकमा छन्, तर उनको आँखामा एउटा गहिरो ज्ञान चम्किरहेको छ। मेल्किजेडेकले आफ्नो जीवन कथा स्यान्टियागोलाई सुनाउँछन्, जुन उसले कसैलाई सुनाएको थिएन। उनले शब्दशः सुनाउँछन्। स्यान्टियागो छक्क पर्छ, यो मानिस को हो? मेल्किजेडेकले स्यान्टियागोलाई सिकाउँछन् पर्सनल लेजेन्डको बारेमा। उनी भन्छन्, हरेक मानिसको जीवनमा एउटा ठूलो सपना हुन्छ जुन उसले बचपनमा देखेको हुन्छ। तर जसरी समय बित्दै जान्छ, मानिसहरू त्यो सपना बिर्सिँदै जान्छन्, डर, सामाजिक दबाव र दैनिक जीवनको बोझले।
जो मानिस आफ्नो पर्सनल लेजेन्ड पछ्याउँछ, उसले नै जीवनमा वास्तविक खुसी पाउँछ। उनी सेन्टियागोलाई दुईवटा पत्थर दिन्छन्, युरिम र थुम्मिम। यी पत्थरहरूले सकारात्मक र नकारात्मक सङ्केतहरू दिन्छन् जब कुनै प्रश्न उठ्छ। र उनी भन्छन्, जाऊ, तिम्रो यात्रा सुरु गर। सेन्टियागोले ठूलो निर्णय गर्छ। ऊ आफ्नो भेडाहरू बेचेर त्यो सबै जो उसले वर्षौंमा बटुलेको थियो, ऊ मिश्रतर्फ यात्रा सुरु गर्छ। यो क्षण पुस्तकको सबैभन्दा महत्त्वपूर्ण क्षण हो, जब एउटा मानिस आफ्नो कम्फर्ट जोन छोडेर अज्ञात संसारतर्फ कदम बढाउँछ।
भाग 2, पहिलो परीक्षा, ट्यान्जियरमा विश्वासघात। सेन्टियागो स्पेनबाट समुद्र पार गरेर अफ्रिकाको ट्यान्जियर सहर पुग्छ। यो उसको लागि बिल्कुलै नयाँ संसार छ। नयाँ भाषा, नयाँ संस्कृति, नौलो अनुहारहरू। उसलाई अरबी आउँदैन, न त उसले यो सहरमा चिनेको कोही छ। त्यहीँ उसले एउटा युवक भेट्छ जसलाई थोरै स्पेनिस आउँछ। ऊ आफू सेन्टियागोको दोभाषे बन्ने प्रस्ताव राख्छ र भन्छ, मिश्र जाने बाटो म देखाउँछु। सेन्टियागो खुसी हुन्छ र भन्छ, पहिल्यै सहायक भेटियो। तर त्यो युवक सेन्टियागोलाई बजारमा लैजान्छ र एक क्षणमा सेन्टियागोका सबै पैसा लिएर हराउँछ। सेन्टियागो एक्लो, निराश र ठगिएको अवस्थामा ट्यान्जियरको बजारमा उभिन्छ। उसका सबै सपना भर्खरै सुरु भएका एकैचोटि धुलोमा मिलिए जस्तो लाग्छ र ऊ आफैलाई भन्छ, मैले यति ठुलो गल्ती गरेँ, मैले सबै गुमाएँ, अब फर्किने बाटो पनि छैन। यो पुस्तकको पहिलो ठुलो सन्देश यही हो, जीवनको यात्रामा विश्वासघात र असफलता आउँछन् नै, तर यही मानिसको वास्तविक परीक्षा हुन्छ, ऊ टुक्रिन्छ कि उठ्छ। सेन्टियागो टुटेको छैन। उसले ट्यान्जियरको बजारमा एउटा क्रिस्टलको पसल देख्छ। पसलमा एउटा वृद्ध मालिक छन् जसको नाम छैन। उनलाई पुस्तकमा क्रिस्टल मर्चेन्ट भनिन्छ। सेन्टियागोले काम माग्छ, पसलमा सफाई गर्ने र सामान बेच्ने। पसलेले उनलाई काममा राख्छन्।
क्रिस्टल मर्चेन्ट, एउटा जीवनको दर्पण। क्रिस्टल मर्चेन्ट एउटा रोचक पात्र हो। उनको जीवनभरको सपना थियो मक्काको तीर्थ गर्ने। तर उनी मक्का कहिल्यै गएनन्, किनभने उनलाई डर थियो कि तीर्थपछि बाँच्ने कारण नै नरहला भनेर। सेन्टियागोले उनलाई नयाँ विचार दिन्छ, पसलको बाहिर ट्रे राखेर क्रिस्टल पदार्थ देखाउन। त्यसो गर्दा बिक्री बढ्नेछ। करिब एक वर्ष काम गरेपछि सेन्टियागोले मिश्र जाने पर्याप्त पैसा कमाउँछ। क्रिस्टल मर्चेन्ट उसलाई रोक्न खोज्छन्, तिमी यहीँ बस, तिमीसँग व्यापारको बुद्धि छ। तर सेन्टियागोले भन्छ, मेरो एउटा सपना छ, म जानुपर्छ। क्रिस्टल मर्चेन्टको कथाले एउटा गहिरो कुरा भन्छ। कतिपय मानिसहरू आफ्नो सपनाको नजिक पुगेर पनि त्यसलाई पूरा गर्दैनन्, किनभने सपना पूरा भयो भने बाँच्ने प्रेरणा नै सकिन्छ कि भन्ने डरले। तर सेन्टियागो यस्तो होइन।
भाग 3, मरुभूमिको यात्रा, क्यारावनसरी र अङ्ग्रेजसँग भेट। सान्टियागो एउटा ठूलो क्यारावान, मरुभूमि पार गर्ने व्यापारिक काफिलामा सामेल हुन्छ। यो काफिलामा अरब व्यापारीहरू, ऊँटहरू र एउटा अङ्ग्रेज पनि छन्। त्यो अङ्ग्रेज अल्केमिस्ट खोज्दै हिँडेको छ, एउटा रहस्यमयी व्यक्ति जसले तामा र सिसाबाट सुन बनाउन सक्छ भनिन्छ। अङ्ग्रेजले धेरै किताबहरू पढेका छन्, आल्केमी, फिलोसफी, रसायनशास्त्र। तर सान्टियागो र अङ्ग्रेज बीच एउटा रोचक तुलना आउँछ। अङ्ग्रेजले किताबहरू पढेर संसार बुझ्न खोज्छ। सान्टियागोले संसार हेरेर, मानिसहरूसँग घुलमिलेर र प्रकृतिको भाषा सुनेर संसार बुझ्छ। दुवै विधि महत्त्वपूर्ण छन्। कोहिलोले यहाँ भन्न खोज्छन् कि ज्ञानको कुनै एउटा मात्र बाटो छैन। मरुभूमिको यात्रा कठिन छ, तातो बालुवा, चर्को घाम र अनिश्चितता। तर सान्टियागोले बिस्तारै एउटा कुरा सिक्छ, मरुभूमि पनि बोल्छ। हावाको आवाज, बालुवाको रङ, चराहरूको उडान, यी सबैमा सङ्केतहरू छन्। यही हो सोल अफ the world, ब्रह्माण्डको आत्मा, जसले सबैसँग कुरा गर्छ। कोहिलोले यहाँ मक्टुब शब्दको प्रयोग गर्छन्, जसको अर्थ हो यो लेखिएको छ, अर्थात् जे हुन्छ त्यो हुनुपर्ने नै छ। तर यसको अर्थ भाग्यवाद होइन। यसको अर्थ हो कि संसारमा एउटा लय छ, एउटा प्रवाह छ र त्यसमा आफूलाई समर्पण गर्नु बुद्धिमानी हो।
युद्धको अपशकुन र साहसको परीक्षा। काफिला अल फायोम नामक मरुस्थलीय बस्तीमा रोकिन्छ, किनभने अगाडि आदिवासी जनजातिहरूबीच युद्ध चलिरहेको छ। यहाँ सान्टियागोले एउटा महत्त्वपूर्ण सन्देश पाउँछ। ऊ एउटा बाजले अर्को बाजमाथि आक्रमण गरेको दृश्य देख्छ र त्यसमा उसलाई सङ्केत देखिन्छ कि आदिवासी सैनिकहरू बस्तीमा आक्रमण गर्न आउँदैछन्। सान्टियागोले यो कुरा बस्ती प्रमुखलाई बताउँछ। पहिले उसलाई कसैले पत्याउँदैन, तर पछि सान्टियागोको सन्देश सही साबित हुन्छ र बस्ती बच्छ। यो प्रसङ्गले देखाउँछ, सान्टियागोले अब केवल आफ्नो आँखाले मात्र होइन, सोल अफ the वर्ल्डको भाषाले पनि देख्न थालेको छ। ऊ परिपक्व हुँदैछ।
भाग 4, प्रेमको खोज, फातिमासँगको मुलाकात। अल फयुममा एउटा कुवाको छेउमा सेन्टियागोले एउटी युवती देख्छन्, जसको नाम फातिमा हो। उसको निला पोसाक र शान्त आँखाले सेन्टियागोको मन चुम्बक झैँ तान्छ। पहिलो भेटमा नै सेन्टियागोलाई थाहा हुन्छ, ऊ यस युवतीलाई माया गर्न थालेको छ। फातिमा मरुभूमिको छोरी हो। ऊ जान्दछे कि मरुभूमिमा बाँच्नु भनेको अनिश्चितताको साथमा बाँच्नु हो। उसले सेन्टियागोलाई भन्छे, "जाऊ, आफ्नो सपना पूरा गर। म यहाँ छु। मरुभूमि कहिल्यै जाँदैन र म पनि यहीँ छु। यो प्रसङ्गमा कोइलियोले एउटा गहिरो प्रेमको दर्शन प्रस्तुत गर्छन्। वास्तविक प्रेमले कहिल्यै अर्कोको सपना रोक्दैन। फातिमाले सेन्टियागोलाई रोक भन्दिन। ऊ भन्छे, "जाऊ र फर्केर आऊ, म पर्खन्छु।" सेन्टियागो एकछिन अल्मलिन्छ कि मैले यहीँ बसेर फातिमासँग जीवन बिताउनु राम्रो होइन? तर मेल्किजदेकको आवाज उसको मनमा गुन्जिन्छ, जो व्यक्ति आफ्नो पर्सनल लेजेन्ड पूरा नगरी बाँच्छ, त्यो वास्तवमा बाँचेकै हुँदैन।
भाग 5, एल्केमिस्टसँगको भेट, सबैभन्दा ठूलो शिक्षक। अल्फयुममा सान्टियागोले एउटा रहस्यमय मानिस भेट्छन्, जो अल्केमिस्ट हुन्। उनी कालो पोसाकमा छन्, घोडामा सवार छन् र उनको आँखामा ब्रह्माण्डको सारा रहस्य समेटिए झैँ लाग्छ। अल्केमिस्टले सान्टियागोलाई भन्छन्, "तिमी आफ्नो पर्सनल लेजेन्ड खोज्दैछौ, म तिमीलाई सहयोग गर्छु।" तर उनले सिकाउने तरिका अनौठो छ। उनी कुनै पाठ्यपुस्तक पढाउँदैनन्, बरु सान्टियागोलाई प्रकृतिमा डुब्न लगाउँछन्। अल्केमिस्टले सान्टियागोलाई सिकाउँछन्, प्रत्येक चिज सोल अफ the वर्ल्डको अभिव्यक्ति हो। बालुवाको दाना, एउटा पत्थर, हावाको लहर। जब तिमी यो बुझ्छौ, तब तँ सबैमा आफूलाई देख्छौ र आफूमा सबैलाई। जब मानिस कुनै कुरा साँचो मनले चाहन्छ, सम्पूर्ण ब्रह्माण्ड त्यो सपना पूरा गर्न सहयोग गर्छ। यो पुस्तकको सबैभन्दा प्रसिद्ध सन्देश हो। यो एल्केमिस्टले सान्टियागोलाई सिकाउँछन्। यसको अर्थ यो होइन कि केवल चाहँदैमा सबै मिल्छ। यसको अर्थ हो, जब तपाईँ आफ्नो सपनाप्रति पूर्ण समर्पित हुनुहुन्छ, तब तपाईँको आँखा अवसरहरू देख्न खुल्छन्, तपाईँको मन सही निर्णय गर्न सक्षम हुन्छ र संयोगहरू तपाईँको पक्षमा मिल्न थाल्छन्।
वायुमण्डलको रूपान्तरण, सेन्टियागोको सबैभन्दा ठूलो परीक्षा। अल्केमिस्ट र सेन्टियागो सँगसँगै यात्रा गर्दैछन् पिरामिडतर्फ। बाटोमा उनीहरूलाई एउटा आदिवासी जनजातिले बन्दी बनाउँछ। जनजातिका नेता सेन्टियागोलाई परीक्षा गर्छन्, "यदि तिमी साँच्चै सोल अफ the वर्ल्डसँग बात गर्न सक्छौ भने तिमी आफूलाई वायुमा रूपान्तरित गर। सेन्टियागो डराउँछ, यो कसरी सम्भव छ? तर अल्केमिस्ट शान्त छन्। उनले सेन्टियागोको आँखामा हेर्छन् र मुस्कुराउँछन्। सेन्टियागो 3 दिनसम्म मरुभूमिमा बस्छ। हावासँग कुरा गर्छ, बालुवासँग कुरा गर्छ, सूर्यसँग कुरा गर्छ। ऊ सोल अफ the वर्ल्डभित्र डुब्छ। चौथो दिन एक अलौकिक तुफान आउँछ र सेन्टियागोको शरीर वायुमा विलीन हुन्छ। त्यसपछि फेरि देखा पर्छ। यो प्रसङ्ग रूपकात्मक छ। कोइलो भन्न खोज्छन्, जब मानिस आफ्नो अहङ्कार छोड्छ, आफूलाई ब्रह्माण्डको अंश मान्न सिक्छ, तब ऊ अद्भुत शक्तिहरू अनुभव गर्छ। जनजाति मुग्ध हुन्छ। उनीहरूले सेन्टियागो र अल्केमिस्टलाई जान दिन्छन्।
भाग 6, एल्केमिस्टले सिकाएको अन्तिम पाठ। अल्केमिस्ट सान्तियागोलाई एउटा कप्टिक मोनेस्ट्री नजिक छोड्छन् र त्यहाँ उनले सान्तियागोलाई अन्तिम पाठ दिन्छन्। उनी एउटा सिसाको टुक्रा निकाल्छन् र त्यसलाई सुनमा परिणत गर्छन्, सान्तियागोको आँखा अगाडि। सान्तियागो अचम्मित हुन्छ।
अल्केमिस्टले भन्छन्, यो एल्केमीको रहस्य होइन, रहस्य त तेरो आत्मामा छ। एल्केमिस्टले सान्टियागोलाई चारवटा भागमा सुन दिन्छन्। एक भाग सान्टियागोका लागि, एक भाग अल्केमिस्ट आफैका लागि, एक भाग भविष्यमा काम लाग्छ भनेर र एक भाग वृद्ध महिलालाई जसले सपनाको अर्थ बताएका थिइन्। अनि अल्केमिस्ट बिदा हुन्छन्, जस्तो आएका थिए त्यसरी नै, एक रहस्य बनेर। एल्केमी भनेको तामालाई सुन बनाउनु होइन, एल्केमी भनेको आफ्नो आत्मालाई चिन्नु हो।
भाग 7, पिरामिड र अन्तिम सत्य। सान्टियागो अन्ततः मिश्रको पिरामिड अगाडि पुग्छ। उसको छाती उत्साह र भावनाले भरिन्छ। यहाँसम्म आउन उसले कति कुरा गुमाए, भेडाहरू, पैसा, समय, र कति कुरा पाए, ज्ञान, प्रेम, परिपक्वता। पिरामिडको अगाडि ऊ खन्न थाल्छ, खजाना खोज्न। तर तत्काल लुटेरा र डाकुहरूको एउटा टोली आइपुग्छ। उनीहरूले सान्टियागोलाई कुट्छन् र लुट्छन्। सान्टियागो फेरि निराश हुन्छ। यो कुनै षड्यन्त्र हो? यो सपना झुट थियो? तर त्यो टोलीको नेताले सान्टियागोलाई एउटा कुरा भन्छ व्यङ्ग्यमा, तिमी झैँ अर्थहीन सपना देख्ने मान्छेहरू हुन्छन्। मैले पनि एउटा सपना दुई पटक देखेँ जुन मलाई स्पेनको एन्डालुजिया लान्थ्यो, जहाँ एउटा पुरानो गिर्जाघर छ र त्यहाँ एउटा रुखको मुनि खजाना छ। तर म त्यस्तो मूर्ख छैन जो यति टाढा जाओस् त्यो सपना पछ्याउन। सान्टियागोको आँखा चम्किन्छ। उसले बुझ्छ, त्यो पुरानो गिर्जाघर जहाँ ऊ भेडाहरू लिएर सुत्थ्यो, त्यहीँ खजाना छ। ऊ दौडदै स्पेन फर्कन्छ, आफ्नो गिर्जाघर पुग्छ, त्यो रुखको मुनि खन्छ र त्यहाँ सुनका सिक्काहरू
सुनका सिक्काहरू र गहनाहरूले भरिएको एउटा बाकस भेट्टाउँछ। खजाना त यहीँ थियो, जहाँबाट उसको यात्रा सुरु भएको थियो। तर यदि मैले यात्रा नगरेको भए मैले कसरी जान्ने थिएँ कि खजाना यहीँ छ? भाग 8, पुस्तकको मूल सन्देश, जीवनको दर्शन। The अल्केमिस्ट केवल एउटा साहसिक यात्राको कथा होइन, यो जीवनको दर्शन हो। कोइलोले यस पुस्तक मार्फत हामीलाई धेरै महत्त्वपूर्ण जीवन पाठ दिएका छन्। आउनुहोस्, ती पाठहरू बुझौँ। 1, पर्सनल लेजेन्ड, आफ्नो सपना पहिचान गर्नुहोस्। हरेक मानिसको जीवनमा एउटा पर्सनल लेजेन्ड हुन्छ, एउटा ठूलो उद्देश्य, एउटा सपना जुन उनको आत्माले पूरा गर्न चाहन्छ। यो सपना बचपनमा सबैभन्दा स्पष्ट हुन्छ, तर जसरी हामी ठूला हुँदै जान्छौँ, समाजको डर, परिवारको अपेक्षा र असफलताको भयले हामीलाई त्यो सपनाबाट टाढा लान्छ। कोइलो भन्छन्, आफ्नो सपना नबिर्सनुहोस्। त्यो सपना तपाईँको आत्माको आवाज हो र जब तपाईँ त्यो आवाज सुन्नुहुन्छ, तपाईँको जीवन अर्थपूर्ण बन्न थाल्छ।
नम्बर 2, बिगिनर्स लक, सुरुको सहयोग। कोएलोले एउटा रोचक सिद्धान्त भन्छन्। जब कोही मानिस आफ्नो पर्सनल लेजेन्डतर्फ पहिलो कदम बढाउँछ, सुरुमा सबै कुरा सजिलो हुन्छ। यो बिगिनर्स लक हो। ब्रह्माण्डले भन्छ, हो, यो बाटो सही हो। तर त्यसपछि कठिनाइहरू आउँछ, परीक्षाहरू आउँछन् र यही परीक्षामा मानिसको साँचो चरित्र देखिन्छ। Number 3, soul of the world, ब्रह्माण्डको भाषा। कोइलो विश्वास गर्छन् कि सम्पूर्ण ब्रह्माण्डमा एउटा आत्मा छ, एउटा साझा चेतना जसले सबै जीवहरू र वस्तुहरूलाई जोडेको छ। जब हामी प्रकृतिसँग, आफ्नो आत्मासँग सम्पर्कमा हुन्छौँ, हामी यो सोल अफ the वर्ल्डको आवाज सुन्न सक्छौँ। यो आवाज हामीलाई सही दिशा देखाउँछ। नम्बर 4, ओमेन्स, संसारका सङ्केतहरू। कोइलो भन्छन्, ब्रह्माण्डले हामीलाई सधैँ सङ्केतहरू पठाउँछ। एउटा पंक्षीको उडान, एउटा अचानक भेट, एउटा सपना। यी सङ्केतहरूलाई ओमेन्स भनिन्छ। जो मानिस यी सङ्केतहरूप्रति सचेत छ, ऊ जीवनमा सही निर्णय गर्न सक्षम हुन्छ। नम्बर 5, खजाना यहीँ छ, आफूभित्र। पुस्तकको सबैभन्दा गहिरो सन्देश यही हो। सान्टियागोले मिश्रसम्म यात्रा गरेर थाहा पायो कि खजाना त उसको घरमा थियो। यो रूपकात्मक सत्य हो। वास्तविक खजाना, आनन्द, शान्ति, उद्देश्य, यी सब बाहिर होइन, हाम्रो भित्रै छन्। तर ती पाउनका लागि यात्रा गर्नुपर्छ, बाहिरी र भित्री दुवै यात्रा।
भाग 9, तपाईँको यात्रा। प्रिय श्रोताहरू, दि एल्केमिस्टको यो सारांश यात्रा यहीँ समाप्त हुन्छ। तर सान्टियागोको कथाले हामीलाई एउटा प्रश्न छाड्छ कि तपाईँको जीवनमा कुनै पर्सनल लेजेन्ड छ?
कुनै सपना जो तपाईले धेरै अघि देख्नु भएको थियो, तर व्यस्त जीवनको भिडमा कतै हराइदिएको छ? कदाचित त्यो सपना अझै जीवित छ, तपाईको आत्माको कुनै कुनामा चुपचाप तपाईको ध्यान पर्खँदै। पाउलो कोएलोको यो पुस्तकले भन्छ, ढिलो भएको छैन। सुरु गर्नुहोस्, पहिलो कदम बढाउनुहोस्। सान्टियागो एउटा साधारण गडरिया थियो, तर उसले एउटा असाधारण यात्रा गर्यो, किनभने उसले आफ्नो सपनालाई विश्वास गर्यो। उसले डरलाई जित्यो, उसले हार मानेन र अन्तमा उसले थाहा पायो, यात्रा नै खजाना हो। जीवनको सबैभन्दा ठूलो झुट यो हो कि एक समयपछि हामी आफ्नो जीवनलाई नियन्त्रण गर्ने क्षमता गुमाउँछौँ। Paulo Coelho, the अल्केमिस्ट।